गर्नुभयो। सो अवसरमा सभामुख घिमिरेले डाक्टर रुइतको योगदान र व्यक्तित्व स्वदेशमा भन्दा विदेशमा उच्च रहेको बताउनुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले वर्तमान सरकारले राजनैतिक स्थायित्व र समृद्धिका क्षेत्रमा योगदान दिनका लागि काम गरिरहेको स्पष्ट पार्नुभयो। डाक्टर रुइतले यसअघि एसियाको सबैभन्दा ठूलो रामोन मेगसेसे पुरस्कार, बहराइन सरकारबाट प्रदान गरिएको ईसा अवार्ड, भारत सरकारबाट पद्मश्री पदकका साथै विभिन्न मुलुकबाट पुरस्कार र सम्मान पाइसक्नु भएको छ। मुलुकभर हैजा संक्रमितको संख्या 25 पुगेको स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 2 जनामा संक्रमण पुष्टि भएको छ। अहिलेसम्म ललितपुरको गोदावरी नगरपालिकामा 16, काठमाडौँको टोखा नगरपालिकामा 8 र कैलालीको धनगढी उपमहानगरपालिकामा 1 जनामा हैजा संक्रमण देखिएको ईडीसीडीले जनाएको छ। हैजा लगायत पानीजन्य रोगहरूबाट बच्न सरसफाईमा ध्यान दिन र पानी उमालेर मात्र पिउन स्वास्थ्य क्षेत्रका विज्ञले सुझाव दिएका छन्। गोर्खा जिल्लामा स्क्रब टाइफसबाट 50 जना संक्रमित भएका छन्। जिल्ला स्वास्थ्य कार्यालय गोर्खाका अनुसार यो आर्थिक वर्ष यता 50 जनामा स्क्रब टाइफसको संक्रमण पुष्टि भइसकेको छ। सबैभन्दा धेरै आरुघाट गाउँपालिकामा 20 जनामा स्क्रब टाइफसको संक्रमण पुष्टि भएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। अघिल्लो आर्थिक वर्षमा जिल्लाभर 163 जनामा स्क्रब टाइफसको संक्रमण देखिएको थियो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु, हामी जस्ताको लागि एन।
अब बाँकी समाचार। नेपालमा सञ्चालित भारतीय टेलिभिजन च्यानलहरूको प्रसारण बन्द भएको छ। करिब 2 वर्षदेखि विदेशी मुद्राको सिफारिस नदिएको भन्दै भारतीय टेलिभिजन नेटवर्कहरूले आफ्ना च्यानलको प्रसारण बिहिबारदेखि रोकेको संचार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता गजेन्द्र कुमार ठाकुरले 2079 चैत्र 15 गतेदेखि नै विदेशी मुद्रा सिफारिस नदिएको भन्दै च्यानलको प्रसारण रोकेरै सरकारलाई गलाउन खोजिरहेका, तर ऐन कानून अनुसार आए विदेशी मुद्रा सिफारिस दिन कुनै समस्या नरहेको बताउनुभयो। सुरुवाती समयदेखि नै भारतीय टेलिभिजन च्यानलहरूले प्रत्येक च्यानलको छुट्टा छुट्टै मूल्य तोक्ने कुरा मान्य नहुने भन्दै विरोधमा छन्। मन्त्रालयका अनुसार हाल सबै विदेशी च्यानल प्रदायकको करिब 1 अर्ब विदेशी मुद्रा सिफारिस हुन सकेको छैन। यस वर्षको मिस नेपाल वर्ल्ड 2024 को उपाधि आसमा कुमारी केसीले हात पारेकी छिन्। आज भएको ग्रान्ड फिनालेमा केसीले 25 प्रतिस्पर्धीहरूलाई उछिन्दै उपाधि हात पारेकी हुन्। यस्तै मिस नेपाल इन्टरनेशनलको उपाधि करुणा रावल र मिस नेपाल अर्थ भने सुमना केसीले जितेकी छिन्। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी राष्ट्र सोमालियाको राजधानी मोगादिसुमा एक आत्मघाती र हतियारधारीहरूले समुद्र छेउमा रहेका मानिसहरूमाथि आक्रमण गर्दा कम्तीमा 32 जनाको मृत्यु भएको छ। आक्रमणकारीले आफूलाई विस्फोट गराए लगत्तै हतियारधारीहरूले जथाभावी गोली प्रहार गर्दा 60 भन्दा बढी मानिस घाइते भएका अधिकारीहरूले बताएका छन्। अतिवादी समूह अल कायदा समर्थित अल शबाब समूहले आक्रमण गरेको स्थानीय संचार माध्यमहरूले जनाएका छन्। सोमालियामा संयुक्त राष्ट्रसंघको समर्थनमा स्थापित सरकारको विरोधमा करिब 20 वर्षदेखि ती समूहहरूले हिंसात्मक गतिविधि गर्दै आएका छन्। दक्षिण पश्चिम चीनमा पहिरोले पुल भत्काउँदा कम्तीमा 5 जना बेपत्ता भएका छन्। सिचुवान प्रान्तको स्थानीय सरकारले काङडिङ र लुडिङ बीचको राजमार्गमा दुईवटा सुरुङ जोड्ने पुल पहिरोका कारण भत्केको जनाएको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशन 2080 मा संशोधन गर्दै कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायतका क्षेत्रका लागि सहुलियतपूर्ण कर्जा दिन सकिने व्यवस्था गरेको छ। एकीकृत निर्देशनमा राष्ट्र बैंकले निर्माण कम्पनीलाई प्रवाह गर्ने कर्जामा पनि क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्था कार्यान्वयनमा ल्याएको छ। लघुवित्त वित्तीय संस्था बाहेकका बैंक तथा वित्तीय संस्थाहरूले ऋणीलाई कर्जा प्रवाह तथा नवीकरण गर्दा।
ऋणी संस्थाको क्रेडिट रेटिङ एजेन्सीबाट गरिएको रेटिङलाई कर्जा मूल्याङ्कनको आधारका रूपमा लिनुपर्ने व्यवस्था गरिएको छ। राष्ट्र बैंकको नयाँ व्यवस्था अनुसार निर्माण व्यवसायको हकमा 50 करोड वा सोभन्दा बढीको कोषमा आधारित कर्जा र 1 अर्ब वा सोभन्दा बढीको गैर कोषमा आधारित कर्जा उपयोग गर्ने ऋणीको पनि क्रेडिट रेटिङ अनिवार्य गरिएको छ। एकीकृत निर्देशनमा संशोधन गर्दै राष्ट्र बैंकले ऊर्जा बन्डलाई क्षेत्रगत कर्जाका रूपमा गणना गर्न पाउने व्यवस्था पनि कार्यान्वयनमा ल्याएको छ। बैंक तथा वित्तीय संस्थाले 2 करोडसम्मको खाद्यान्न उत्पादन, पशुपन्छी, मत्स्य पालन, कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, निर्यातजन्य उद्योग, हस्तकला तथा सिपमूलक व्यवसाय, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित उद्यम व्यवसाय र 100% स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनमूलक उद्योग सञ्चालनका लागि कर्जा प्रवाह गर्दा आधार दरमा 2% सम्म मात्र थप गरी ऋणको ब्याज तिर्नुपर्नेछ। एकीकृत निर्देशनको संशोधन मार्फत राष्ट्र बैंकले भनेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले साना तथा मझौला उद्योगको प्रवर्धनमा सरकार लागि परेको बताउनु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघका पदाधिकारीहरूसँग भएको छलफलमा उद्योग मन्त्री भण्डारीले उद्योग मन्त्रालय र नेपाल घरेलु तथा साना उद्योग महासंघका पदाधिकारी बीच निरन्तर समन्वय सहकार्य भएमा मुलुकको औद्योगिक विकासमा सहयोग पुग्ने बताउनुभयो। आत्मनिर्भर अर्थतन्त्रको बाटो भनेकै लघु, घरेलु, साना तथा मझौला उद्योग जस्ता क्षेत्र भएकोले त्यस क्षेत्रलाई अझ समृद्ध बनाउनु पर्नेमा उद्योग मन्त्रीले जोड दिनुभयो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले साना उद्योगीहरूकै लागि स्टार्टअप कार्यक्रम ल्याइएको उल्लेख गर्नुभयो। महासंघका अध्यक्ष उमेश प्रसाद सिंहले संघीय संरचना अनुरूप स्थानीय, प्रदेश र केन्द्रीय सरकारको कार्यक्षेत्र र जिम्मेवारी उल्लेख गरिएको औद्योगिक नीति तर्जुमा गर्न आवश्यक भएको बताउनुभयो। काभ्रे पलाञ्चोकमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सहयोगमा पनौती नगरपालिकाको कुसादेवीमा आलु भण्डारण सहित प्याकेजिङ सुरु गरिएको छ। आलुको गुणस्तरीयतालाई प्रचार प्रसार गर्न स्थानीय उत्पादनलाई प्राथमिकतामा राखी ब्रान्डिङ गर्ने ध्येयले प्याकेजिङ सुरु गरिएको जनाइएको छ। प्रारम्भिक चरणमा हाल 2 किलो, 3 किलो र 5 किलो तौलमा आलुको प्याकेजिङ हुने गरी ब्रान्डिङ सुरु गरिएको नर्सरी उद्योगका सञ्चालक राजेन्द्र थापाले बताउनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुपर जोनको आर्थिक सहयोगमा भण्डारण कक्ष निर्माण सहित प्याकेजिङ गरी आलु बजारीकरण गरिएको थापाले उल्लेख गर्नुभयो। झापामा नगदे बालीका रूपमा लगाइने सुपारी खेती भरपर्दो आमदानीको स्रोत भएको छ। कम लगानीमा राम्रो प्रतिफल दिने भएकोले त्यहाँका किसान सुपारी खेतीतर्फ आकर्षित भएका छन्। झापाको बुद्ध शान्तिका रुद्रप्रसाद पोखरेलले 2 बिघा भन्दा बढी जमिनमा सुपारी खेती गर्नुभएको छ। वार्षिक 5 लाख भन्दा बढी आमदानी गर्ने गरेको किसानको भनाइ छ। सुपारी खेती गर्ने क्रम बढेसँगै जिल्लामा 2 महिनाको अवधिमा 1 करोड 80 लाख मूल्य बराबरका सुपारीका बिरुवाहरू बिक्री भएका छन्। सुपारी खेती विस्तार हुन थालेपछि बिरुवाको माग ह्वात्तै बढेको स्थानीय व्यवसायीहरूको भनाइ छ। सुपारी उत्पादक किसान संघ नेपालका अध्यक्ष नीलकण्ठ तिवारीले जेठ र असार महिनामा स्थानीय सुपारी नर्सरीबाट 1,50,000 बिरुवा बिक्री भएको जानकारी दिनुभयो।
अब खेल समाचार रमेश टमटाबाट।
राजधानीमा जारी काबा महिला भलिबल नेसन्स लिग भलिबल प्रतियोगितामा नेपालले पहिलो पटक भारतलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा शनिबार भएको खेलमा भारतलाई 3-2 को सेटमा पराजित गर्दै नेपालले ऐतिहासिक जित दर्ता गराएको हो। महिला भलिबल प्रतियोगितामा नेपालले पहिलो पटक भारतलाई हराएको हो। जारी प्रतियोगितामा नेपालको यो दोस्रो जित हो। निकै प्रतिस्पर्धात्मक खेलमा पहिलो सेट नेपालले 25-18 ले जित्यो। खेलको दोस्रो सेट भारतले 25-12 ले आफ्नो पक्षमा पार्यो। तेस्रो सेट भने नेपालले जित्यो। नेपालले भारतलाई 25-17 ले पाखा लगायो। तर चौथो सेट 18-25 ले गुमाएको नेपालले अन्तिम तथा निर्णायक पाँचौं सेटमा भारतलाई 15-13 ले पराजित गर्यो। उक्त च्याम्पियनसिपमा नेपाल सहित भारत, श्रीलंका, मालदिप्स र इरानको सहभागिता छ। शीर्ष 4 टोलीले सेमी फाइनल खेल्नेछन्। उक्त प्रतियोगिता अन्तर्गत आइतबार दिउँसो 3 बजे हुने पहिलो खेलमा श्रीलंका र मालदिप्स भिड्नेछन् भने 5:15 बजे हुने दोस्रो खेलमा नेपालले इरानसँग खेल्नेछ। उक्त दुवै खेल त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा हुनेछ। जारी प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपालले श्रीलंकालाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। नेपालले श्रीलंकामाथि 25-19, 25-18 र 25-19 ले पराजित गरेको थियो।
नेपालले काबा बीच भलिबलको उपाधि जितेको छ। भुटानको थिम्पूमा शनिबार भएको फाइनल खेलमा उज्बेकिस्तानलाई हराउँदै नेपालका कमला पुन र मनिषा चौधरीको जोडीले महिलातर्फ बीच भलिबलको उपाधि जितेको हो। नेपाल पहिलो पटक बीच भलिबलको उपाधि जित्न सफल भएको हो। यसअघि 2 वर्ष अघि बंगलादेशमा भएको एबीसी बीच भलिबलमा कमला पुन र कोपिला उप्रेतीको जोडीले रजत जितेको थियो। शनिबार कमला र मनिषाको जोडीले उज्बेकिस्तान एलाई 21-17 र 21-14 को सोझो सेटमा पराजित गरेको हो।
अब मौसम। आगामी 24 घण्टामा देशभर आंशिकदेखि साधारणतया बदलिरही केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने तथा गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले पर्सि प्रदेशसभामा विश्वासको मत लिनुहुने। मुलुकमा राजनैतिक स्थायित्व र आर्थिक विकासका लागि नेपाली कंग्रेस र एमाले मिल्नु परेको उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहको भनाई। सोमालियाको राजधानी मोगादिसुमा हतियारधारीको आक्रमणमा परी कम्तीमा 32 जनाको मृत्यु र काभा महिला भलिबलमा भारतमाथि नेपालको ऐतिहासिक जित। हवस् त, राति 9 बजेको समाचार सकियो। अब 10 बजे हिन्दीमा समाचार सुन्न सक्नुहुनेछ। नमस्कार।
रेडियो नेपाल अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत, संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री रेडियो नेपाल mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेब तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम अनलाइन radionepal.gov.np, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि प्रत्यक्ष रूपमा सुन्न सकिन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ साहित्यकार डाक्टर कृष्ण भण्डारी। उहाँको साहित्यिक नाम भने कृष्ण भण्डारी मुमुक्षु रहेको छ। उहाँ त्रिभुवन विश्वविद्यालयको नेपाली केन्द्रीय विभागमा रहेर सह प्राध्यापकको भूमिका निर्वाह गरिरहनु भएको छ। साहित्यकार भण्डारीको प्रकाशित कृतिहरूमा सिर्जनाका फूलहरू 2056 सालमा कविता संग्रह, यसैगरी कुमारी ऋतुबाला 2062 सालमा हाइकु सञ्चयन, रुद्रावती 2065 सालमा मुक्तक संग्रह, यसैगरी गीत मञ्जरी 2074 सालमा गीत संग्रह, वैजयन्ती समालोचना विक्रम सम्वत 2075 सालमा समालोचना संग्रह, यसैगरी आधुनिक नेपाली आख्यान 2077 सालमा समालोचना संग्रहका साथै विभिन्न कथा, कविता, निबन्ध, गीत र लेखहरू प्रकाशित भइसकेका छन्। उहाँसँग आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा नेपाली भाषा र साहित्यको विभिन्न विषयमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ साहित्यकार भण्डारीलाई। साहित्यकारज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
नमस्कार। साहित्य संसार सञ्चालक सरोज रिजालज्यू, यहाँले मलाई आफ्नो कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा हार्दिक धन्यवाद छ।
तपाई साहित्यमा कसरी जोडिनु भयो? तपाईको साहित्यतर्फको प्रारम्भिक चासोको बारेमा केही चर्चा गरौँ न।
साहित्य ढुङ्गाको कोकेराबाट पानी निस्के जस्तै मेरो बाल्यकालमा मेरा पूर्वजहरूले गाएका पौराणिक ग्रन्थहरू, मेरा गुरुहरूले सुनाएका मन्त्रहरू र मैले पढेका साहित्यकारहरूका रचनाहरू पढ्दै लेख्दै जाँदा म भित्र कुनै न कुनै प्रकारले रहेको साहित्य कवित्व भाव आफूलाई गाउन र लेख्न मन लाग्यो। त्यसले गर्दा म 2035 सालदेखि आफूलाई कलम चलाएर साहित्यका फाँटमा उतारेको छु र यो मेरो पृष्ठभूमि मैले भनिहालेँ। मानिसलाई साहित्यमा लैजानका लागि प्राय कसै न कसैको उत्प्रेरणा, कसै न कसैको जागृति, कसै न कसैको प्रभाव रहन्छ र मलाई लाग्छ महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुनामदन, लेखनाथ पौड्यालको तरुण तपस्वी जस्ता खण्डकाव्यहरू पढिसकेपछि मलाई त्यति सुन्दर काव्य नेपाली भाषामा पनि रहेछन् कि भन्ने लाग्यो, किनभने त्योभन्दा मैले संस्कृतका ग्रन्थहरू पढिरहेको थिएँ। त्यस सन्दर्भमा मलाई त्यो नेपाली भाषाले मोहनी लगायो र म क्रमशः यतातिर आएको हुँ।
तपाई आफै त्रिभुवन विश्वविद्यालयको नेपाली विभागमा रहेर प्राध्यापन गरिरहनु भएको छ। यस हिसाबले हेर्दै गर्दा नेपाली भाषाको अवस्था के देख्नुहुन्छ तपाई, कस्तो छ अवस्था?
धन्यवाद। नेपाली भाषाको अवस्था दुई कोणबाट हेर्नुपर्छ। नेपाली भाषा पढेर नेपाली साहित्य लेखेर जीविकोपार्जन हुन्छ भन्ने एउटा मान्यताले विद्यार्थीहरू साहित्यमा आएका छन्, कक्षामा आएका छन् र उहाँहरूलाई जीविकोपार्जनका निमित्त पहिलो प्राथमिकताका साथ साहित्य, भाषा, संस्कृतिको अध्ययन गर्ने प्रमुख दायित्व हुन्छ। तर अर्को पक्षबाट, अर्को कोणबाट युवाहरू रोजगारको अभावमा पलायन हुँदै धेरै विदेशतिर जाने र उहीको भाषा पढ्ने, उतैको भाषा सिकेर उतै जाने जुन लहर अहिले देखा परेको छ, यसले भाषाको उत्थान, उन्नति, प्रगतिका निमित्त हामी प्राध्यापकहरू जति मात्रामा उत्प्रेरित हुनु पर्थ्यो हुन सकेनौँ कि भन्ने एकातिर लाग्छ भने अर्कातिर आफ्नो मातृभाषालाई संरक्षण गरेर मातृभाषाका माध्यमबाट देशका सम्पूर्ण क्षेत्रका गतिविधिलाई विकासको मोडमा लैजाने राज्यको दायित्वबाट राज्यका प्रमुखहरू केही पर हटेको हुनाले, च्युत भएको हुनाले मलाई लाग्छ नयाँ पुस्ताहरू भाषा साहित्यप्रति शौखिनले, रुचिले, इच्छाले केही लाग्नु भएको छ, तर धेरै मात्रामा हाम्रा स्रष्टाहरू पलायन भएको हुनाले मलाई दुःख लाग्छ कि भाषा साहित्यको उत्थानमा लागेका समर्पित प्रतिभाहरू आफ्नै व्यक्ति विशेषका प्रयासले संसारभरि बसेर रचनाहरू प्रस्तुत गरिरहनु भएको छ, त्यसमा गौरव छ। भाषाको उत्थान धेरै अगाडि बढेको छ। यो पक्षबाट पनि हेर्दा अत्यन्त राम्रो उज्यालो छ नेपाली साहित्यको, नेपाली भाषाको उन्नतिको शिखर अगाडि बढिरहेको छ।
यसमा भाषा सँगसँगै साहित्य जोडिएर आउँछ।
एकदमै।
विशेष गरी यो तपाई आफूले अध्यापन गराइरहँदा, आफू आफै सक्रिय रूपमा साहित्यमा लागिरहँदा, विभिन्न लेखकहरूले लेख्नुभएका पुस्तकहरूको बारेमा समालोचना गरिरहँदाखेरि तपाईले कस्तो देख्नु भएको छ? पछिल्लो नेपाली साहित्यमा सुधार हुनुपर्ने पाटोहरू के के देख्नु भएको छ?
मैले नेपाली समालोचनाको क्षेत्रमा विशेष गरी स्तरीय लेखकहरूका, उत्कृष्ट सर्जकहरूका कृतिहरूलाई पाठ्यक्रममा समावेश गरी विद्यार्थीहरूलाई आफ्नो भविष्य कसरी अगाडि लैजाने भन्ने त्यो सन्दर्भबाट कृतिहरू पाठ्यक्रममा समाविष्ट छन् र ती कृतिहरूको समीक्षा गरी विद्यार्थीलाई आफ्नो जीवनको लक्ष्य, सामाजिक दायित्व, राष्ट्रप्रतिको कर्तव्य भन्ने बोध गराउनका लागि हामी कृतिका माध्यमबाट व्यक्ति प्रतिभामा रहेको उत्कट चाहनालाई जागृत गराउने एउटा कर्तव्य पूरा गर्छौं। यस सन्दर्भमा भन्नुपर्दाखेरि नेपाली साहित्यमा भानुभक्त आचार्यदेखि नेपाली भाषाको जुन जागरण रामायणबाट सुरु भएको छ, यसले पूर्वमा सिक्किमसम्म, पश्चिम काङ्गडासम्मको जुन एउटा विशाल नेपाल हो, यस भूभागभित्रका नेपालीहरूमा जुन जागृति भाषाको माध्यमबाट सबै समूहलाई, समुदायलाई जोड्न सकिने एउटा पुल बन्दो रहेछ भन्ने जुन एउटा ऐतिहासिक तथ्य र सत्यले उजागर गर्यो र त्यसपछि पनि विभिन्न हाम्रा समाजका अनेक समुदायहरू छन्, समुदायहरूले आफ्ना भाषाका माध्यमबाट आफ्ना रचनाहरू प्रस्तुत गर्नुभएको छ। त्यसमा पनि बढीभन्दा बढी सम्प्रेष्य, बढीभन्दा बढी सहज रूपमा ग्रहण गर्ने, सहज रूपमा त्यसलाई पढेर त्यस विषयको आनन्द लिने माध्यम भाषा हुँदो रहेछ। मैले यहाँलाई अथवा हामी संसारमा जहाँ गए पनि हामी सबभन्दा पहिले संवाद भाषाको माध्यमबाट गर्छौँ। त्यसैले भाषा शुद्ध बोल्न सकियो, भाषा शुद्ध लेख्न सकियो भने मात्र हामी भित्रको स्पष्ट भाव त्यो हाम्रा प्रत्येक क्रियाकलापमा कर्ममा पुग्छ। त्यसैले मानिस सामाजिक प्राणी हो भन्ने अभिप्राय पनि शुद्ध भाषाको प्रयोगमा, राष्ट्र भाषाको उत्थानमा र राष्ट्रिय संस्कृतिको उत्थानमा यो चाहिँ केन्द्रित रहन्छ। त्यसैले म आम विद्यार्थीहरूको चाहिँ मनोभावलाई जागृत गर्नका लागि त्यही भाषा पहिलो प्राथमिक रूपमा उपस्थित हुन्छ।
तपाईले यसो भनिरहँदा अझै स्पष्ट पार्ने हिसाबले समालोचना भनेको के हो, खासमा के हुनुपर्छ समालोचनामा?
धन्यवाद। समालोचना, सम आलोचना शब्द मिलेर समालोचना भन्छ। आलोचना भनेको कसैलाई कुनै कोणबाट यस्तो छ उस्तो छ, यसरी लेखेका छन् उसरी लेखेका छन् भन्नु एउटा आलोचना हो, एकपक्षीय दृष्टिकोण हो। तर एउटा आग्रहको दृष्टिकोण हुन्छ, एउटा दुराग्रहको दृष्टिकोण हुन्छ। आफ्नो मान्छे छ, चिनेको छ, आफ्नो मान्छेलाई माथि पुर्याउनु छ भनी केही व्यक्तिहरूले त्यसलाई आग्रहपूर्वक प्रशंसा गरेर माथि पुर्याउँछन् र उसको सामान्य अस्तित्वलाई पनि विशिष्ट जस्तो बनाइदिन्छन्, त्यसमा आग्रह देखिन्छ। त्यो समालोचना होइन। जो कसैलाई चिनेको पनि छैन, मात्र कृतिका भरमा कृतिकारको व्यक्तित्व, कृतिको दृष्टिकोण, कृतिकारले जे वर्णन गर्न खोजेको छ, देखाउन खोजेको छ, त्यसलाई चाहिँ निष्पक्ष भावले चाहिँ प्रस्तुत गर्नु त्यो समालोचनाको धर्म हो। तर कसै कसैले कुनै मान्छे मन पर्दैन, कुनै कुरा उसलाई रुचिको विषय हुँदैन भने त्यसका बारेमा नराम्रो टिप्पणी गरेर उसका कमी कमजोरीहरू धेरै देखाएर उसको प्रतिभालाई हतोत्साही गर्ने प्रकारको समीक्षा अवधारणा लेखकले प्रस्तुत गरिदियो भने त्यो दुराग्रहपूर्वक समीक्षा हुन्छ। त्यसैले तटस्थ रहेर जसरी एउटा न्यायाधीशले आँखा बन्द गरेर तराजु उचाल्दाखेरि जुन एउटा समता भावले चाहिँ न्याय होस् भन्ने दृष्टिकोण राख्दछ, त्यसै गरी नै समालोचकले पनि गुण र दोषलाई चाहिँ तराजुमा तौलिएर निष्पक्ष रूपमा त्यस कृतिकारको व्यक्तित्व, कृतिको गुणलाई चाहिँ उजागर गर्ने एउटा विशिष्ट कर्म चाहिँ समालोचना हो।
यसमा पछिल्लो समय जसरी समालोचनामा विवाद देखिन गएको छ, यो स्वस्थ समालोचना हुन छाडेकै हो, कसरी बुझ्ने हामीले?
बडा राम्रो कुरा ल्याउनु भयो। पछिल्लो समयमा पनि राम्रा समालोचना पनि छन्, राम्रा समालोचकहरू पनि छन्, तर यहाँले भने जस्ता पनि छन्, म स्वीकार्छु। वास्तवमा म नेपाली केन्द्रीय विभागमा रहेर सिङ्गो नेपालको भाषा साहित्यको समालोचनाको बारेमा आफ्ना अभिमतहरू आम जनसमुदायका माझमा राख्नु पर्दा मैले के भन्छु भने व्यक्ति कोही पनि महान होइन, व्यक्ति कोही पनि तुच्छ होइन, सबैमा कुनै न कुनै प्रकारको गुण छ र त्यही गुणलाई चाहिँ उसले प्रकाशित गर्ने हो। तर यहाँनिर मैले अघि भने आग्रह र दुराग्रहको कुरा, यो पछिल्लो समयमा यो आर्थिक अभावले हो या स्वार्थको खेलले हो या चाहिँ गरिबीले हो, कुनै न कुनै कारणले स्रष्टाहरूले मेरो कृतिले समालोचकका माध्यमबाट आम जनसमुदायमा एउटा सन्देश के छ, यसको सकारात्मक पक्ष के छ, यसको दुर्गुण पक्ष के छ भनेर विशिष्ट रूपमा समीक्षा गरेर प्रकाशित गरिदिनु भएन भन्ने एउटा सर्जकहरूको गुनासो छ, जो यहाँले यथार्थ रूपमा प्रस्तुत गर्नुभयो, त्यो यथार्थ पनि हो। दोस्रो यथार्थ के हो भन्नुहुन्छ भने केही सीमाहरू हामी सबैका रहेछन्। जस्तै हामीलाई पाठ्यक्रममा तय गरिएका पाठ्यपुस्तकहरू पढेर तिनका कमी कमजोरीहरू केलाउनु एउटा उत्तरदायित्व छ। त्यस पक्षमा हामीले जाने पूर्वीय र पाश्चात्य समालोचना सिद्धान्तका अवधारणाहरूलाई आत्मसात गर्दै त्यसका गुण दोषहरू केलाएर विद्यार्थीका माझमा हामीले जाने त्यो एउटा समालोचकीय धर्मलाई पूरा गर्दै आएका छौँ। धेरै साथीहरूले गर्नुभएको छ, तर ती साथीहरूको गुनासो हो जसले आफ्ना कृतिहरू समालोचकले उजागर गरिदिनु भएन भन्ने। त्यसमा मैले एउटा सानो कमजोरी के देख्छु भने एउटा स्वयं लेखकले आफ्नो कृति सर्वप्रथम सबै समालोचकका हातमा पुर्याउन नसक्नु एउटा उहाँको कमजोरी देखिन्छ। दोस्रो, त्यस कृतिलाई यो मेरो मान्छेको कृति हो, यसलाई मैले अगाडि ल्याइदिनुपर्छ भन्ने समालोचकको एउटा अल्प सोचले पनि आफ्नो मान्छेलाई अघि ल्याइदिनुपर्छ, अरू नचिनेको मान्छेलाई चाहिँ मौका परे गरौँला भन्ने थन्काइदिने प्रवृत्ति पनि एउटा बाधक तत्त्व बनेको छ। तेस्रो तत्त्व के बनेको छ भने जस्तै ठुलो नदीमा पौडी खेल्दा त्यो खेल्नेलाई जति आनन्द हुन्छ खोलामा त्यति आनन्द हुँदैन। जसरी त्यसरी नै देशमा स्रष्टाहरूको सम्मान, भाषा साहित्यको उत्थानका निमित्त राष्ट्रले चाहिँ प्रज्ञा प्रतिष्ठान जस्ता अहिले त विभिन्न गाउँ ठाउँमा थुप्रै अनगिन्ती चाहिँ प्रतिष्ठानहरू स्थापना भएका पनि छन् भन्नुपर्छ। तर ती सबै प्रतिष्ठानहरूको लक्ष्य चाहिँ नि केन्द्रीकृत हुन सकेको देख्दिनँ म। किन देख्दिनँ भन्दाखेरि प्रज्ञा प्रतिष्ठानले जुन प्रतिभाहरूलाई चयन गरेर जुन प्रतिभाहरूको भविष्यलाई चाहिँ असल मार्गनिर्देशन गर्नु पर्थ्यो त्यसमा उसले पनि गहन जिम्मेवारी बोध गर्न सकेन कि भन्ने एकातिर लाग्छ। अर्कातिर जसले गाउँमा बसेर, कुनामा बसेर, पिछडिएको ठाउँमा बसेर जुन सकी नसकी खाई नखाई आफ्नो ध्यानले, मनले, चिन्तनले राष्ट्रका निमित्त राष्ट्रप्रेमी भएर जे रचना गर्नुभएको छ ती रचनाहरू चाहिँ प्रकाशन गरिकन तिनीहरूको महत्त्वलाई चाहिँ उजागर गर्नै पर्छ भन्ने एउटा राष्ट्रिय नीतिको अभाव पनि हो कि जस्तो लाग्छ।
यसमा तपाईँहरू जस्तो नेपाली भाषा साहित्यमा जो निरन्तर लागिरहनु भएको छ, तपाईँहरूको दायित्व के हुन्छ?
हाम्रो भूमिका निसन्देह ती सबैका राम्रा पक्षहरूलाई देखाउनुमा रहन्छ। मैले अघि नै भने केही सीमाहरू छन् जुन सीमाहरूले ती स्रष्टाका कृतिहरू हामी सबैका हातमा आइपुगेका छैनन्। हामी आफैले खोजेर पुस्तकालयमा गएर तिनीहरूको अध्ययन गरेर आफैले तिनीहरूलाई प्रकाशन गर्ने परिवेश त्यति बन्न सकेको मैले देख्दिनँ। हामी प्राध्यापकहरूले पनि, शिक्षकहरूले पनि अथवा कवि लेखकहरूले पनि एकाङ्गी दृष्टिकोणबाट आफ्ना अवधारणाहरू प्रस्तुत गर्नुहुन्छ, अब समालोचकीय मूल्यका मान्यताबाट पनि धारणा प्रस्तुत गर्नुहुन्छ। यति हुँदा हुँदै पनि केही सर्जकहरू चाहिँ ओझेलमा परे जुन भन्ने गुनासो छ, तिनीहरूलाई अगाडि ल्याउनका लागि निसन्देह अहिले गाउँपालिका स्तरदेखि राज्यका माथिल्ला निकायसम्मका क्षेत्रमा एउटा स्रष्टाले आफूले लेखेको लेखनीको स्तर आफ्नै क्षेत्रका अध्यापकहरू छन्, आफ्नै क्षेत्रका कोही कलाकारहरू छन्, कोही चाहिँ बुवा आमा छन्, कसैका दाजु दिदीहरू छन्, उहाँहरूलाई चाहिँ कमसेकम एक दुईचोटि पढेर देखाएर अनि त्यसको चाहिँ राम्रोसँग प्रकाशित नगर्दै मूल्याङ्कन गर्न लगाएर अलिकति प्रकाशन गर्ने प्रवृत्ति भइदिने हो भने मलाई लाग्छ लेखकका आफ्ना रचनाहरू परिष्कृत भएर बाहिर आउँथे र ती परिष्कृत रचनाले धेरै पाठकको मन जित्थ्यो। यो कर्ममा स्वयं स्रष्टाहरू अलि पछि परेको पनि जस्तो लाग्छ मलाई। तर मैले के भन्छु भने प्रयास गर्दै जाँदाखेरि सकारात्मक कुराहरूलाई अगाडि बढाउनु पर्छ भन्ने मूल मर्मलाई हामीले विश्वविद्यालयबाट प्रयत्न गरिरहेका छौँ। हामीले प्राप्त गर्न सकेका, हामीले चिनेका, हामीले ती सबै सर्जकहरूलाई कसैको जीवनी, व्यक्तित्व, कृतित्वको बारेका माध्यमबाट, कसैका कृतिका समालोचना गर्ने कार्यबाट ती कृतित्वहरूलाई चाहिँ हामीले उजागर गर्ने प्रयत्न भरमग्दुर गर्दै आएका छौँ। यसमा चाहिँ सर्जकहरूले चाहिँ अलि चनाखो भएर ती कृतिहरू पुस्तकालयमा गएर अनुसन्धानका ग्रन्थहरू खोजिदिएर पढिदिने हो भने यहाँहरूलाई सबैभन्दा ठुलो लाभ हुन्छ भन्ने मलाई लाग्छ।
अब हामी संवादलाई रोकेर एउटा कुनै रचना सुन्छौँ। अहिलेको लागि तपाईसँग कुन रचना छ?
मैले यो साहित्य संसार भन्ने बित्तिकै 2045 सालमा आएर सर्वप्रथम मैले एउटा कविता यहाँ सुनाएको थिएँ। त्यही सम्झना मलाई चाहिँ जीवनमा रेडियो नेपालमा सबभन्दा पहिला बोलेको अनुभूतिले आनन्द दिन्छ र मैले त्यसैलाई सम्झना गर्दै आज एउटा आफ्नो बोली आफ्नै घर शीर्षकमा अनुष्टुप छन्दमा एउटा कविता रचेको छु। म सुनाउने प्रयत्न गर्छु।
हुन्छ, वाचन गर्नुभए हुन्छ।
कसैको भावनामाथि नखेल्नु पाप लाग्दछ, कसैको भावनामाथि नखेल्नु पाप लाग्दछ, कसैको जात खोजेर नबोल्नु चोट लाग्दछ, कसैको जिन्दगीमाथि नहाँस्नु धर्म गुम्दछ, साझा संस्कृतिको छाता ओढौँ विश्वास बढ्दछ, कसैका प्रति ताकेर गाली नगर्नु मानव, सँगै बाँचौँ सँगै नाचौँ नत्र हुन्छौँ नि दानव, दलीय दम्भको आगो नओकल्नु जलाउँछ, नवसञ्चेतना प्यारो बिर्सनेले बिताउँछ, कालरात्रि सधैँ भोग्छ भोको हृदयले जब, कालरात्रि सधैँ भोग्छ भोको हृदयले जब, संविधान झुटो लाग्छ उसका निम्ति हरपल, बाझो विज्ञान बोल्दैन अन्धो सत्ता चले पनि, निर्धो विश्वासले पेट भरिन्न जे भने पनि, ठुला दारा हुनेलाई देशको सान मान छ, भोका गरिबका निम्ति दिउँसै काल रात्रि छ। शक्ति सामर्थ्यवान राष्ट्र निर्दाछन् ज्ञानमा तिनी, पी गरिबका आँसु थुपार्छन् धन के भनी। हारेको खेल सम्झेर खेलाडी थक्क गर्दछ, चाकरीबाट पाएको पद झैं मान शून्य छ। हिरा नै हारको पासो ठोकिन्छ भुइँमा जब, लफङ्गो आत्मग्लानीले पछारिन्छ निरन्तर। सम्हाल शब्दको अर्थ अहंकार निभाउन, नत्र यो जिन्दगी व्यर्थ मर्दछौ जिउँदै किन। भेद बुद्धि र लोभी यो चित्तलाई सफा गर, हाँसो बाँडेर बाँचे पो देवता बन्छ जीवन। कसैको भावनामाथि नखेल्नु पाप लाग्दछ, कसैको जात खोजेर नबोल्नु चोट लाग्दछ। धन्यवाद।
भर्खरै कविता सुन्यौं, फेरि पनि हामी संवादलाई नै जोड्छौं। अब तपाईतर्फै फर्कौं। तपाईँले विभिन्न कविता लेख्नु भएको छ, कविता संग्रह नि निकाल्नु भएको छ, गीत संग्रह निकाल्नु भएको छ, यसै गरी समालोचना संग्रहहरू निकाल्नु भएको छ। खासमा तपाईँको लेखनमा मुख्यतया कुन विधालाई तपाईँले अगाडि बढाउनु भएको छ, यसबारे केही बताइदिनुहोस् न। विभिन्न विधामा कलम चलाइरहँदा पनि मुख्य विधा चाहिँ कुन हो?
मैले साहित्यका विभिन्न विधामा विशेष गरी नाटक मलाई मन पर्थ्यो, तर नाटकको रङ्गमञ्चमा मैले 4-5 वटा नाटक मञ्चन गराएँ र पनि त्यो मैले रचना गरेर मञ्चन गराएका ती नाटकहरू, लघु नाटकहरू प्रकाशित छैनन्। मैले कथाहरू लेखेँ, केही पाठकहरूबाट ती कथाहरूका बारेमा असाध्यै सकारात्मक सुझावहरू पाएँ। त्यसपछि मैले आरम्भमा कविता लेखेँ र आजसम्म पनि मैले कविता नै ज्यादा लेखिरहेको छु। र मैले विद्यावारिधि गर्दाखेरि कवि वासुदेव त्रिपाठीको खण्डकाव्यकारिता, नेपाली साहित्यका महासमालोचक कवि वासुदेव त्रिपाठीले 99वटा खण्डकाव्यहरू प्रकाशित गरिसक्नु भएको छ र अझै पनि 3-4 दर्जन चाहिँ अप्रकाशित खण्डकाव्यहरू उहाँसँग संग्रहित छन्। निरन्तर लेखिरहने उहाँका कविताबाट जुन एउटा अभिव्यक्ति समाजलाई ग्रहण गरे, त्यसले मलाई कुनै न कुनै रूपमा म भित्रको चेतनालाई कविताका माध्यमबाट जति सहज रूपमा व्यक्ति समाजमा आफ्ना विचारहरू प्रस्तुत गर्न सक्छ, सायदै त्यति सहज रूपमा अरू विधाबाट जान सकिन्न कि भन्ने लाग्छ।
तपाईँको लेखन प्रक्रियामा केही यस्तो विशेष विधि या कुनै दिनचर्या त्यसरी अपनाउनुहुन्छ कि के छ?
धन्यवाद। मलाई साहित्य रचना गर्दाखेरि एकदम शान्त अवस्था साह्रै मनपर्छ। जस्तै मेरो अनुभूतिमा जब एकदम शान्त अवस्थामा छ अनि केही न केही लेखौँ भन्ने मलाई कलम समातेर लेख्नु मन लाग्छ। शान्त अवस्थाका दृश्यहरू हेर्दाखेरि जस्तै कहीँ योग शिविर चलिरहेको छ, मौन मुद्रामा सबै आफ्नो श्वास प्रश्वास लिइरहेका छन्, त्यति बेला जीवन दर्शनका बारेमा धेरै कुराहरू मनमा खेल्न थाल्छ। विद्यार्थीहरू परीक्षामा लेखिरहेका हुन्छन् एकचित्तले र तिनीहरूको त्यो मौन मुद्रामा जीवनलाई सङ्घर्षपूर्ण रूपले प्रस्तुत गरिरहेर आफूले जानेको ज्ञान लेखिरहेको शान्त मुद्रामा धेरै जीवनका रहस्यहरू लुकेको मलाई अनुभव हुन्छ। त्यस्तै जुन सुनसान गाउँहरू छन् जहाँ गरिबहरू कहिले एक पेट खान्छन्, कहिले दुई पेट खान्छन्, कहिले भोकै सुत्छन्, त्यस्ता गाउँको शून्यतामा शान्ति जो देखिन्छ, शान्तिभित्र ठूलो विद्रोह, त्यहाँ विद्रोहको आगो सल्केको जस्तो मलाई भान हुन्छ। त्यसैले मलाई त्यस्तो अवस्थादेखि र तिनीहरूको भविष्यको खोजी गर्न, समाजलाई सचेत पार्न, राज्यलाई, सरकारलाई सचेत पार्नका लागि केही लेख्नै पर्छ भन्ने यस्तो अनुभूति हुन्छ। तैपनि म प्रयत्न गरेको छु। मैले मेरा निबन्धबाट, मेरा कथाबाट, मेरा कविताबाट, मेरा ती विशिष्ट क्षणका अनुभूतिहरूले म कति लेखक बनेर पाठकको आँखामा उभिन सके, त्यो पाठकको मूल्याङ्कनको अवधारणा हो। किनकि म विश्वविद्यालयमा प्राध्यापन गरे तापनि मेरो सृजनाले समग्र पाठकको मन जित्न सकेन भने मेरो कलम ठिक छ, मैले राम्रो लेख्छु भनेर म आफैले प्रशंसा गर्नु हुँदैन। आत्मश्लाघाले कोही पनि कहीँ पुग्दैन। अत मलाई शान्त मुद्रामा, शान्त अवस्थामा, शान्त मनोभावमा एउटा जीवनको रहस्य प्राप्त हुन्छ भन्ने लाग्छ र म सृजनामा केन्द्रित हुन्छु।
तपाईको अनुभवमा नेपाली पाठकको साहित्यप्रतिको रुचि या चासो चाहिँ कस्तो देख्नुहुन्छ या कसरी परिवर्तन हुँदै आएको पाउनुहुन्छ तपाईँ?
एकदमै वर्तमानमा नेपाली साहित्यका प्रेमी पाठकहरूको रुचि बदलिएको छ। यो दूरसञ्चारको विकासले होला, मोबाइल संस्कृतिको विकासले होला, कम्प्युटरको विकासले होला। आज पहिला जस्तो एउटा किताब गाउँमा एउटाले किनेर ल्याएपछि पालै पालो महिनौसम्म धेरैले पढेर त्यस कृतिको महत्व सबैसम्म पुर्याउनु पर्थ्यो, पुग्थ्यो। तर यति बेला के भएको छ भने कसैका रचनाहरू मोबाइलमा अथवा कम्प्युटरमा हेरिसकेपछि हामीले चाहिँ तुरुन्ता तुरुन्तै धेरै कुराहरू घरै बसी बसिकन प्राप्त गर्न सक्छौँ र सुविधाको दृष्टिकोणले वर्तमान युग साहित्य प्रेमी पाठकहरूका लागि अत्यन्त सुगम छ, महत्त्वपूर्ण छ। र यस्तो महत्त्वपूर्ण समयमा हामी सर्जकहरूले, आम सर्जकले के गर्नुपर्छ त भन्दाखेरि आफ्नो एउटा छुट्टै शैली, आफ्नो एउटा छुट्टैपन आफ्ना रचनामा जबसम्म आउँदैन तबसम्म हामी शान्त बस्नु हुँदैन। हामीले जसरी प्रत्येक अनुहार फरक छन्, जसरी प्रत्येक व्यक्तिका बोल्ने ढाँचा फरक छन्, प्रत्येक लेख्ने ढाँचाहरू फरक छन् भने त्यस्तै प्रकारको आफ्नो पनको चाहिँ शैली कवितामा, कथामा, निबन्धमा, उपन्यासमा निर्माण नभएसम्म स्रष्टाहरूले आफूलाई निरन्तर निरन्तर साधनाशील राख्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाई अब केही समयको अन्तरालमै सेवानिवृत्त हुँदै हुनुहुन्छ प्राध्यापन पेसाबाट। अब तपाईँको आगामी लेखन परियोजनाहरू चाहिँ के के रहेका छन्, त्यसलाई कसरी नयाँ प्रयोग गर्दै हुनुहुन्छ?
एकदमै राम्रो मेरो मनको कुरा सोधिदिनु भयो, धन्यवाद। मैले यो जागिरका क्रममा लगभग 37 वर्ष बिताएँ र यो 37 वर्षमा आफ्नो दायित्व निर्वाह गर्नका लागि आफ्नो साहित्य सिर्जनाको यात्रालाई म अवसर मात्र बेला बेलाका समयलाई चाहिँ उपयोग गरेर मात्र प्रस्तुत गरेँ। अब मैले योजनाबद्ध रूपमा आख्यान साहित्यमा अलिकति अगाडि बढ्नुपर्छ भन्ने योजना बनाएको छु। यसमा मलाई चाहिँ अन्तर्राष्ट्रिय साहित्य समाजदेखि लिएर नेपालीहरूले नेपाललाई माया गरे तापनि नेपालमा बस्ने वातावरण, नेपालको विकास कसरी गर्न सकिन्छ भन्ने अवधारणालाई मात्र विचारमा सीमित होइन, व्यवहारमा ल्याएर नेपाली जनजीवनलाई, नेपाल धरती विकसित भयो भने विदेशीले पनि नेपालमा जान पाए हुन्थ्यो भन्ने माहौलका लागि हामी आफै नजुटेसम्म कसैले यहाँ आएर हाम्रो उन्नति र प्रगति गरिदिनेवाला छैन। त्यसो भएको हुनाले सामाजिक झंकृति, जसरी छहराको पानीले हरेक चाहिँ धारामा नुहाउन जाने एउटा व्यक्तिलाई छुट्टै आनन्द दिन्छ, त्यसै गरी आफ्नै देशको विकास, आफ्नै देशको सामाजिक एकता, सद्भाव, मैत्रीभाव र सामूहिक उत्थानको सनौ भुनक्तु सवीर्यं करवावहे तेजस्विनावधीतमस्तु मा विद्विषावहे भन्छ संस्कृतमा। हामी सबैको साझा अस्तित्व देश हो, साझा भाषा हामी सबैको साझा देवी हुन्, सरस्वती हुन्। यी सरस्वतीको पूजा मात्र किताब पढेर हुँदैन, सरस्वतीको पूजा किताब लेखेर मात्र पनि हुँदैन, किताब पढेर मात्र पनि हुँदैन। ती लेखेर पढेर अनि त्यसको अनुगुञ्जन त्यसका समाजका हरेक सदस्यहरूलाई आत्मसात गर्ने गरी हामीले त्यो भावलाई प्रस्तुत गर्न सक्यौँ भने र त्यसलाई एउटा उत्पादनमुखी अर्थसँग जोडेर आर्थिक उन्नति कसरी गर्न सकिन्छ यो क्षेत्रबाट पनि, जसरी विदेशमा एउटा उपन्यासकारले एउटा कृति बेचेर 2-3 पुस्तालाई खान पुर्याउँछन् भन्ने सुनिन्छ, तर हाम्रो देशमा 20औं कृति लेखे पनि उसलाई कृति बेचेर कृतिका माध्यमबाट ऊ बाँच्न सक्दैन। मैले पनि कैयौं किताबहरू छापे, तर तिनलाई घर घर लगेर हात हात बाँड्न मैले सकिनँ र छापेर थन्क्याउनु त्यसको एउटा बाध्यता भएको छ। त्यसो भएको हुनाले धेरै लगानी गरेर कृति छाप्यो अनि घर घर गएर छाप्न बाँड्न नसकिने हुनाले त्यो एउटा कृतिकारको पीडा छ, स्रष्टाको पीडा छ, अथवा प्रकाशन गर्दाखेरि आर्थिक भार बेहोर्नु पर्ने पीडा छ। त्यस पीडाबाट जोगिनका लागि, जोगाउनका लागि यदि उत्कृष्ट सर्जकहरूलाई राज्यले पनि प्रत्येक वर्ष जसरी गाउँका वृद्ध बाबा आमाहरूलाई बुढेसकालको सहारा अलिकति कोष वितरण गरेर उनीहरूको औषधोपचारको सेवा, स्वास्थ्यको सेवामा ठूलो राहत दिलाएको छ, त्यसै गरी नै उत्कृष्ट कृतिहरूलाई उत्कृष्ट छ छैन भन्ने एउटा नियामक समिति अथवा त्यस्तो निकाय बनाएर अनि कृतिहरूलाई राज्यले क्रमशः प्रकाशन गरिदिने अनि तिनीहरूका उत्कृष्ट कृतिहरूलाई त्योभन्दा यो राम्रो भने पाठ्यक्रममा परिमार्जन गर्दै लैदिने र सबैको यो जात त्यो जात, यो व्यक्ति ऊ व्यक्ति आदि नभनेर विशुद्ध एउटा प्राकृतिक कर्मलाई पूजा गर्ने संस्कार चाहिँ राज्यले पनि अलिकति होस्टेमा ऐसै गरिदिनु पर्छ। यसो भयो भने अब नेपाली भाषा साहित्यको विकासमा नेपाली समाजका हरेक नागरिकहरू, नरनारीहरू तल्लीन भएर लाग्नेछन् भन्ने मलाई विश्वास लाग्छ।
यो छोटो बसाइमा धेरै कुराकानी त गर्न सक्दैनौँ हामी, तर पनि यो बसाइका क्रममा मैले सोध्न छुटाएको कुरा जुन चाहिँ भन्नै पर्ने विषय त्यस्तो कुनै छ भने?
एकदमै धेरै स्रष्टाहरूले के भन्नुहुन्छ भने मेरो कृति प्रकाशित हुन सकेन भन्ने एउटा कुरा। दोस्रो, धेरै स्रष्टाहरूको गुनासो के छ भने मलाई जतिसुकै कृति लेखेर पनि मेरो कृतिमाथि समीक्षा भएन कि मैले त्यो विशिष्ट संस्थाहरूबाट म ओझेलमा परेको परै भएँ भन्ने एक थरी स्रष्टाहरू छन्। अर्को थरी स्रष्टा कस्ता छन् भने जसले लेख्न त लेखिरहन्छन् तर उनीहरूलाई चाहिँ उपयुक्त मञ्चको अभावमा उनीहरू चाहिँ खिन्न भएर बाँचेका छन्। त्यसैले विभिन्न कोणमा बसेका ते स्रष्टाहरूलाई कुनै एउटा संस्था विशेषको दायित्व नभएर हरेक क्षेत्रका, जस्तै हाम्रो प्राथमिक विद्यालयदेखि विश्वविद्यालय विद्यावारिधिसम्मको अध्ययनमा हरेक क्षेत्रका मान्छेहरूले तत्त स्थानबाट ती ती प्रतिभाहरूको नाम सङ्कलन गरेर, कृति सङ्कलन गरेर अनि संस्कृति मन्त्रालयमा हुन्छ या प्रज्ञा प्रतिष्ठानमा हुन्छ या केन्द्रीय पुस्तकालयमा हुन्छ या अरू कुनै त्यस्तो निकाय हुन्छ, त्यहाँ ती कृतिहरू सङ्कलन गरिदिएर तिनको बारेमा यसले राज्यलाई कति उपयोगी ज्ञान दिएको छ, त्यो ज्ञानको चाहिँ महत्त्वपूर्ण योगदानलाई स्रष्टालाई समेत ल्याएर कम्तीमा वर्षको 8-10 जनालाई सम्मानित गरिदिने परम्परा राखिदियो भने राज्यले अथवा कुनै संस्थाले निसन्देह ती उपेक्षामा परियो भनेर खिन्न भएका स्रष्टाहरूको मन उज्यालो हुन्थ्यो। तिनीहरू उज्यालो हुन पाएदेखि, तिनीहरूको मुख हाँसिलो हुन पाएदेखि मलाई अरू केही पनि चाहिँदैन, मेरो यही भन्नु छ।
हामी कार्यक्रमको अन्त्यमै आइसकेका छौँ। अन्त्यमा श्रोतालाई के भन्न चाहनुहुन्छ त?
मेरा असाध्यै आदरणीय श्रोता वर्ग, यहाँहरूको मायाले रेडियो नेपाल जसरी यहाँसम्म आइपुगेको छ, यहाँहरूकै मायाले नेपाली वन पाखादेखि सहरका भित्री कोठासम्म नेपाली मनको आवाज तरङ्गित भएको छ। यी तरङ्गित आवाजहरूमा एउटा नयाँ स्वर्ग बिउझाउने एउटा झङ्कृति हुन्छ। त्यो झङ्कृति जगाउनका लागि यहाँहरूले दिनमा कुनै पनि अलिकति समयलाई चाहिँ निकालेर यसको महत्त्वलाई महसुस गरिकन कमी कमजोरीलाई यथास्थानमा वर्णन गरिदिएर स्रष्टाहरूको उत्थानमा केही न केही उत्प्रेरणा थपिदिनुहुनेछ भन्ने म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण स्रष्टाहरूलाई कसैको मान र दानले होइन, आफ्नो साधनाले हामी अघि बढौँ भन्ने म सबैलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो साहित्यकार डाक्टर कृष्ण भण्डारी मुमुक्षु। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो तपाईको सल्लाह सुझाव दिन नभुल्नुहोला। हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र मोहन काफ्ले सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।
ज्यान लिने बाढी र पहिरो, सचेत बनाऊ यो कुरा छ गहिरो। ज्यान लिने बाढी र पहिरो, सचेत बनाऊ यो कुरा छ गहिरो। सचेत बनाऊ यो कुरा छ गहिरो। भेला पानी पस्न नदेऊ बस्ती नजिक कतै, इस्काभेटर डोजर पनि नलौ जताततै। नबसालौ पहाड मुनि बस्ती जानी जानी, चिरा पर्या जमिन कतै छिर्न नदेऊ पानी। ज्यान लिने बाढी र पहिरो, सचेत बनाऊ यो कुरा छ गहिरो। सचेत बनाऊ यो कुरा छ गहिरो। घर आँगन कान्लाहरू चिरा परे भनी, बर्सात अघि पुर्नु पर्छ सदा सचेत बनी। नदी नाला पानीबाट जमिन कटान रोक्ने, जुक्ति पनि जानी राखौँ भेला बाढी रोक्ने। ज्यान लैने बाढी र पहिरो, सचेत बनाऊ यो कुरा छ गहिरो। सचेत बनाऊ यो कुरा छ गहिरो।
बर्खायाममा सजग बनौँ, पूर्व तयारी गरौँ, बाँचौँ, बचाऔँ।
झन्डो आयुर्वेद।
सबै रोगको आयुर्वेदिक पद्धतिबाट उपचार गरिने झन्डु नेपाल प्राली तथा विशेषज्ञ डाक्टर क्लिनिक, पुतली सडक, काठमाडौँ।
प्रेसर, सुगर, बाथ, डिप्रेसन, मोटोपन, युरिक एसिड, ग्यास्ट्रिक, पायल्स, दम, अनिद्रा लगायत यौनजन्य समस्याको उपचार गरिन्छ।
क्यान्सरका रोगीहरूको लागि पनि विशेष प्रकारको उपचार पद्धति उपलब्ध छ।
विशेषज्ञ डाक्टरको सल्लाह बमोजिम औषधि पठाउने र टेलिमेडिसिनको समेत सुविधा छ।
झन्डु नेपाल प्राली, पुतली सडक, काठमाडौँ, पद्मोदय स्कुलको पूर्वपट्टि। फोन नम्बर 01 45 30 418।
अहिले सुनायो नातिकाजीको स्वरमा यो सदाबहार गीत निर्विक्रम प्यासीको शब्दलाई नातिकाजीको संगीतमा। योभन्दा अगाडि यहाँले सुन्नुभयो नारायण गोपालको संगीतमा रत्न शमशेर थापाको शब्दलाई नारायण गोपालको स्वरमा। हामी रेडियो नेपालको यो केन्द्रीय प्रसारणबाट बोलिरहेका छौँ। अहिले यहाँलाई सुनाउँदैछौँ सदाबहार गीत। यसै क्रमको यो अन्तिम गीत राख्दैछौँ तारादेवीको स्वरमा कृष्ण प्रसाद पराजुलीको शब्दलाई।
शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शङ्का लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।